Welcome back to Ayusha vlog channel. मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ भने म आयुषा मगर र मेरो पुरानै सब्सक्राइबर हुनुहुन्छ भने आशा गर्दछु तपाईँहरूले मलाई चिन्नु भइसक्यो भनेर। अनि म अहिले चाहिँ कति बजे तपाईँलाई भन्छु त है, अहिले चाहिँ 1 बज्न लाग्यो ठ्याक्कै। उठेको चाहिँ अघि नै 10 बजे हो होइन। अनि हातमा ब्रस छ किन होला भन्दाखेरि घोट्नु परेन होइन। अनि अहिले चाहिँ रुम सफा गऱ्यो, सबै मिलाइ ओराइ होइन गरेर, अनि अब चाहिँ फ्रेस हुनु पऱ्यो। त्यसपछि फ्रेस भएपछि नुहाउनु पऱ्यो, नुहाएपछि बल्ल खानु पऱ्यो है। ए कति फोहोर यो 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 यहाँको बिचको के यो तलको केटीले फोहोर सफै गर्दैन भने यसलाई आज मैले आज यस्तो कराइन्छु नि, रुम सफा गर, तेरो हाम्रो मात्र रुम होइन तेरो पनि रुम हो भनेर गाली गर्नु छ। त्यो कतिखेर आउँछ। अनि आज चाहिँ मेरो मात्रै होइन साथीहरू, आज प्रकृतिको पनि छुट्टी छ। अब कहाँ जान्छौँ होइन, पहिला नुहाउनु छ, फ्रेस हुनु छ, अनि खानु छ, अनि कहाँ जान्छ अब तपाईँहरूलाई देखाउने नै छु। सो मेरो भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि म चाहिँ ब्रस गर्छु डाबर रेड पेस्टले है साथीहरू। अहिले भेटौँला नुहाएपछि। सो बाई गाइज, अहिले भेट्छु ल। गाइज हाम्रो खानपिन चाहिँ भर्खरै 2 बज्यो होइन। यहाँ हुँदैछ साथीको भात मासुको अचार, मेरो भात मासुको अचार, अनि यहाँ यस्तो छ के के हो के के हो, यो चाहिँ फोहोर छ। अब साथी चाहिँ ऊ गर्न गएको के अरे चाउचाउको पानी फ्याँक्न गएको, ऊ आयो।
भएन प्लिज।
अहिले भेटौँ ल खाएपछि ल। हाई गाइज, हामी चाहिँ अब घुम्न जान लागेको, हातमा पानी बोकेर अनि हातमा अर्को उ बोकेर, अनि यहाँ ऊ साथीको ओ सेक्सी सेक्सी फिल
यस्तै हालिदिनु केटीहरू। छ्याउ नहाल है यस्तो, प्लिज नहाल ल।
Our OOTD यस्तो छ। हामी चाहिँ म्याचिङ म्याचिङ ब्राउन, ल जाउँ, ब्राउन ब्राउन म्याचिङ म्याचिङ।
भयो भयो,
अब यहाँ चाहिँ चप्पल लाएर हिँड्नुपर्ने हुन्छ।
सकाउँछ खप्ने छ मेरो चाहिँ।
को हिरोनी हो, नेपालको हिरोनी आयो क्या हो यहाँ, वर्षा राउत आउनुभयो जस्तो छ। ल अब हामी चाहिँ जान्छौँ ल साथीहरू।
प्रकृति गर्ने हो, वर्षा राउत होइन, प्रकृति नै हो, वर्षा होइन।
अब चाहिँ हामी जान्छौँ, बाई बाई गाइज, अहिले भेट्छु।
ल है ल है, let's go. जमै जम।
म त चिप्लिन्छु त यार,
उही दुइटा गोजीमा मोबाइल राखेको बिजोग भयो।
उड्ला नि ऊ त्यो के अरे ऊ के म स्क्रिन डिस्प्ले उड्ला के।
हँ के के ल है ल, हामी जाँदैछौँ। हामी कतातिर गएको आयुषा? टोपी उडाएर टेन्सन छ।
हेलमेट लाउनुपर्छ क्या हो,
टोपी उडायो, टोपी उडायो। हामी कोकोनट घारीमा आइपुगेँ, कोकोनट घारीमा।
बेलुकामा बोल्नुपर्छ नि, हावाले फारेर गर्छ। तिम्रो यो यस्तो भिडियो गरेर मेरो
सबटाइटल राख न, भइहाल्यो नि।
कता हो,
ओए यता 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 यता, केटी झुक्क्यो है। झन्डै कोकोनट घारीमा हराएन।
हामी कोकोनट बिच जाने भनेर कोकोनट बिच रेस्टुरेन्टको बाटोमा बसिरहेछौँ कि पैसा नभए बेला रेस्टुरेन्ट। बाटो पनि कता कता हो यो, यस्तो छ। तर कोकोनट घारी नै घारी छ, के हो कस्तो हो I don't know. अब कताबाट जाने हो, केटीले चाहिँ ऊ हेर्दैछ।
सिधै हो, सिधै हो, यतैबाट सिधै हो, यतैबाट सिधै हो।
कता सिधै यता ल, यो बाटो चाहिँ जानुपर्ने हुन्छ। अहिलेसम्म भेट्छु ल तपाईँहरूसँग, बाई बाई। गाइज फाइनली हामी कोकोनट बिच पनि आइसकेका छौँ होइन।
भिडियो अन गरेर देखाइदिनु।
कोकोनट बिचमा चाहिँ यस्तो छ यहाँ वर्षा राउत म्याम यस्तो छ बिच चाहिँ। सबजना नुहाउन गएको छ हो, मलाई पनि नुहाउन मन लाग्यो, यहाँको पानीमा डुबुल्की हान्न मन लाग्यो। मैले किन ल्याइनँ मेरो स्विमिङ कस्ट्युम, किन लाएर आइनँ म भन्दाखेरि यो घामको कारणले, किनकि घाममा चाहिँ फेरि उयो हुन्छ नि त, काली हुन्छ, त्यही भएर म। ओए के हो यो?
के सातो छि क्र्याब हो।
उयो
छि
म यो बोतल बोक्दै
यहाँ भ्लगर केटी है।
आया, म गाग्री बोके जसरी बोक्दैछु हौ साथीहरू बोतल पनि। आया, त्यही हो होइन, यस्तो छ यहाँको ऊ चाहिँ। अनि आज मलाई कस्तो देखिरहेको छ कमेन्टमा प्लिज कमेन्ट गरेर भनिदिनु होला कस्तो देखिरहेको छ मलाई भनेर। आमा ओ एक्लैले हाँसिरहेको छ। यहाँको मान्छेहरू प्लात प्लात गरेर सुतिरहेको यार त्यो उसमा।
कसरी सुत्छ कि यस्तो?
खोइ ल अहिलेसम्म भेट्छु ल तपाईँहरूसँग। गाइज हामी चाहिँ कोकोनट बिचबाट अब जान लागेको बाङसाक बिचमा। ड्रेस चेन्ज गरेर अहिलेको ड्रेस चेन्ज भइसक्यो हाम्रो। भित्रबाट स्विमिङ कस्ट्युम अनि बाहिरबाट चाहिँ व्हाइट टी सर्ट छ मेरो, अनि साथीको चाहिँ
फेरि ब्ल्याक ब्ल्याक मिलिहाल्यो।
अब साथीले चलाउँछ, म भ्लग गर्दै हिँड्छु है त। अहिले भेटौँला तपाईँहरूसँग, बाई बाई। ल साथीहरू हामी लाग्यो बाङसाक बिचमा। अनि तपाईँहरूलाई म यहाँ देखाउँछु है त, यहाँ थाइल्यान्डको स्कुल बस डेन्जर छ, डेन्जर। ल हेर्नुहोस् थाइल्यान्डको स्कुल बस। आजको मौसम सुहाना सुहाना छ, घाम लागेको छैन। सनसेटको भ्यू हेर्न जान लारे, घामै लागेको छैन आजको त। ल है त यस्तो छ है थाइल्यान्डको स्कुल बस। अब हामी जान लागेको चाहिँ यतापट्टि हो। लाइटै बाल्दैन त यो मुर्दाहरूले त, कता जान लागेको थाहा नै छैन। पानी पर्ला जस्तो छ आजको दिन, तर के हुन्छ कसो हुन्छ थाहा छैन। ए यतै जान लागेको रहेछ, हामी पनि यतै जान्छौँ अनि घुमेर उतापट्टि जान्छौँ हामी चाहिँ। ल लाग्यो है म र साथी आज सँगसँगै डे अफ परेर लाग्यो स्विमिङ गर्नलाई। आज मेरो स्विमिङ कस्ट्युमको उद्घाटन हुन्छ। उडायो मेरो ह्याट, बचाऊ। हामी चाहिँ बाङसाक उसमा आइसकेको छौँ, के अरे यो उमा बिचमा होइन। म जाँदैछु म र मेरो साथी। यस्तो छ हेर्नुहोस् महानुभावहरू भनेर के। अघि त त्यहाँ घाम थिएन, अहिले त घाम आयो है। सबै मान्छेहरू खेल्दै हुनुहुन्छ यहाँ।
चिम्टी नै झिक्नु बिर्सेछ कपाल बाँध्नुलाई। केले बाँध्छु?
रबर छ एउटा यहाँ। ल अब हामी पनि अब खोला खेल्न आएको हो, ए खोला अरे समुद्र खेल्न आएको हो हामी पनि होइन। भित्रबाट तपाईँहरूले देखिराख्नु होला, यो चाहिँ स्विमिङ कस्ट्युम हो होइन।
तल म चिम्टी
अनि यो बाहिरबाट चाहिँ टी सर्ट लगाएको छु व्हाइट कलरको। यहाँको चाहिँ यस्तो छ है view, look at the view guys. Sunset हुने बेला भइसकेको छ, अब फोटो खिच्नु पर्ने छ। छुट्टी यस्तै पनि जान्छ कि साथीहरू। छि आज भोलि छुट्टी भोलि छुट्टी भन्दा छुट्टी नै गइसक्यो, आधी दिन गइसक्यो, अब आधी दिन बाँकी छ। त्यहाँ हेर्नु न मान्छेहरू, तपाईँहरूले देख्नु भयो भएन होइन, खेलिरह सबै। घाम हेर्नु अब यो घाम पनि यति छिटो जान्छ। काँक्रा गाइज, बाङसाकमा पनि खुट्टा टेकियो है हामीले।
मानिस
अब हामी चाहिँ खोलामा जान लागेको छौँ।
ए होटलको अगाडि त आउँछ हामी
खोलामा कति ढुङ्गा भगवान्
तर यसरी खोइ कतापट्टि हो? अस्ति गएको जस्तो लाग्दैन, खुट्टै घोच्यो।
आयो छाल,
ल फोन गर तर मलाई।
कति ढुङ्गा।
ल ल ल पख रुक है, खोइ त खोल नि त।
मेरो टी सर्ट खोल्नु पऱ्यो है, टी सर्ट लाएर आएको छालायो।
के हो र?
के बाटो त्यो बच्चा हेर्नु साथीहरू, त्यो बच्चा बग्दै बग्दै त्यहाँ पुगेको।
ल ल मलाई फोन गर न, हामी गइहाल्यौँ भने फेरि
यहाँ आमामामा सेक्सी सेक्सी बुढा,
हो।
सेक्सी सेक्सी बुढाबुढीहरू देख्न पाउँछ तपाईँहरूले यहाँ।
ल ल
मेरो टी सर्ट खोल्नै बिर्सेछु।
मैले चाहिँ स्ल्याक्स लाएर
ओए, म ढेकाले त ढेकाले कि मलाई योभन्दा उता जाँदिनँ होला हौ म त। टी सर्टै खोले छैन।
लौ त्यसो भए फोन मेरोबाट।
आयो।
ए के चाहिँ खोल्नु न नखोल्नु।
फाइनल्ली गाइज, मेरो सपना चाहिँ यो स्विमिङ सुट लाएर यो बिचमा आएर होइन ऊ खेल्ने, स्विमिङ खेल्ने रहर थियो। रहर पनि पुरा भयो। तपाईँहरूलाई देखाउन पाएन किनकि यति छाल हान्यो होइन, यति छाल हान्यो, यस्तो नुन चर्को, ओ my God, तपाईँहरूलाई के भन्नु, यो सबै पोले खायो, यहाँ अनुहार सबै चरा खायो। अब गएर फेरि जिउ पखाल्नुपर्छ होइन, खलक्क नुहाउनुपर्छ। अनि त्यही हो, खलक्क नुहाएर अब ब्याङ्ग्याङ मार्केटमा केही खान जानुपर्ने हुन्छ।
कहाँ छौ तिमी?
हामी चाहिँ खेलेर आइसक्यो, तपाईँहरूलाई देखाउन पाएन। यति रमाइलो भयो, यति इन्जोय गरेँ हामीले चाहिँ। के भएर होला मेरो अनुहारको हालत कालै होला
पानी खेल्नु सबै भिजे।
पुरा, यो सबै चरा खाऊ साथीहरू, म मरेँ चराएर। ल यहाँ हेर्नुहोस्, निलो निलो।
तिमी कहाँ ए रुममा हो भने नआऊ हाम्रो बिच।
ल गाइज, अब हामी चाहिँ जान्छौँ होइन, अब स्टाफ ठाउँमा जान्छौँ कि हामी सीतापाउमा जान्छौँ। सीतापाउमा गएर चाहिँ अब फेरि ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ होइन, अनि यो लुगाहरू सबै सुकाउनु पर्ने हुन्छ। अनि हामी जान्छौँ ब्याङ्ग्याङ मार्केट। सो अहिले यसमा भेटौँला है तपाईँहरूसँग। Bye guys. Guys, हामी चाहिँ जान लागिरहेछौँ सीतापाउ मतलब स्टाफ हाउसमा। अनि यहाँको भ्यू हेर्नु न, राति बेलुकाको कस्तो दामी छ। मेरो साथीको यो पुरा यहाँ पुरा नुन हो कि बालुवा पुरा उ भइरहेको कि आमामामामामा। यहाँको हेर्नु त भ्यू, ओ my God, यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। के हो यस्तो, यो पुरा चराएर मर्न लागिसक्यो। केटीले हुर्कायो, केटीले हुर्कायो यहाँ। अब हाम्रो सीतापाउ चाहिँ आउन लागिसकेको छ है साथीहरू। अनि फ्रेस हुनुपर्ने हुन्छ, अनि फेरि खान जानुपर्ने हुन्छ। तपाईँहरूलाई भेटौँला अहिले एकछिनमा है त। Bye bye. Guys, हामी चाहिँ ब्याङ्ग्याङ मार्केटमा आएर खानासाना खाइवरी होइन बसिरहेको छौँ अहिले चाहिँ। मैले त भ्लग बनाउनै बिर्सेछु कि भोकको तालमा चाहिँ। सो अब चाहिँ अब खाइवरी होइन, बिल पनि सबै पे भइसक्यो। अब चाहिँ हामी जान लागेको छौँ रुमतिर। सो आजको भ्लग यहीँसम्म हुनेछ। त्यति खास राम्रो त भएन, त्यही पनि हेरिदिनु होला लास्टसम्म। So like, share, comment, subscribe गर्न नबिर्सिनु होला। बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला है त।